ब्रेकअपका कारण हुने पीडा केवल भावनात्मक चोट मात्रै नभई मनोवैज्ञानिक र शारीरिक स्वास्थ्यसँग पनि सम्बन्ध राख्छ। मनपर्ने मानिससँगको बिछोडका कारण मानसिक सन्तुलन गुमाएको, प्रेमी प्रेमिकाको हत्या वा आत्महत्यासम्म गरेका घटनाहरू सुन्न देख्नमा आउँछन्। आखिर किन सम्बन्ध विच्छेद र ब्रेकअप निकै पीडादायी हुन्छ त? प्रेममा सबै कुरा पूर्ण हुन गाह्रो हुन्छ, तर केही साना गल्तीहरूले तपाईको सुन्दर सम्बन्धलाई समाप्त गर्न सक्छ। सुरुमा यी कुराहरू तपाईलाई सामान्य लाग्न सक्छन्, तर बिस्तारै यी नै ब्रेकअपको कारण बन्छ। सम्बन्धमा प्रेम, विश्वास र आपसी समझदारी जति महत्त्वपूर्ण हुन्छ, समयमै गल्तीहरू पहिचान गरेर सच्याउनु पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। यदि तपाई आफ्नो पार्टनरसँग दीर्घकालीन स्वास्थ्य सम्बन्ध चाहनुहुन्छ भने यी 5 गल्तीहरूबाट बच्नु धेरै महत्त्वपूर्ण छ। अत्याधिक नियन्त्रणको बानी। सम्बन्धमा प्रेम र हेरचाह महत्त्वपूर्ण हुन्छन्, तर अत्याधिक नियन्त्रणले तपाईको पार्टनरलाई निसास्सिएको महसुस गराउन सक्छ। सधैँ सोधिरहनु, तिमी कहाँ छौ, तिमी कोसँग छौ। आफ्नो पार्टनरको साथीभाइ वा व्यक्तिगत जीवनमा धेरै हस्तक्षेप गर्नु, उसको हरेक निर्णयमाथि प्रश्न उठाउनु। यसो गर्नुको साटो यस्तो गर्दा राम्रो हुन्छ। आफ्नो पार्टनरलाई स्पेस दिनुहोस् र उनीहरूमाथि विश्वास गर्नुहोस्। सबै कुरामा शङ्का गर्नुको सट्टा खुल्ला हृदयले कुरा गर्नुहोस्। अर्को भनेको बोल्नुको सट्टा मौन उपचार दिने। धेरै पटक जब हामीलाई कुनै कुराको बारेमा नराम्रो लाग्छ, हामी बोल्न बन्द गर्छौँ। हामीलाई लाग्छ कि अर्को व्यक्तिले बुझ्नेछ, तर यो बानीले बिस्तारै सम्बन्ध बिगार्छ। जब तपाईलाई रिस उठ्छ, नभनी बोल्न बन्द गर्नुहोस्। आफ्ना भावनाहरूलाई दबाउनु जसले मनमा असमझदारीहरू जन्माउँछन्। कुनै समस्या छ भने खुलेर कुरा गर्नुहोस्। आफ्नो भावना व्यक्त गर्नुहोस् ताकि तपाईको पार्टनरले तपाईको विचार बुझ्न सकोस्। अर्को भनेको हरेक सानो कुरामा झगडा गर्नु। कुनै पनि सम्बन्धमा वादविवाद हुनु सामान्य हो, तर जब यो दैनिकी बन्छ, सम्बन्ध कमजोर हुन थाल्छ। बिना कारण झगडा गर्नु र कुरा लम्ब्याउनु, रिसको आवेगमा पुराना झगडाहरूको सम्झना दिलाउनु। हरेक पटक तिमी सधैँ यस्तो गर्छौ वा तिमीले मलाई कहिले बुझेनौ जस्ता शब्दहरू प्रयोग गर्नु। झगडाको समयमा आफ्नो शब्दहरू नियन्त्रण गर्नुपर्छ। लडाईँ जित्ने प्रयास गर्नुको सट्टा सम्झौता गर्ने प्रयास गर्नु राम्रो हो। सम्बन्ध जति पुरानो हुँदै जान्छ, हामीले त्यति नै कम प्रयास गर्छौँ, तर प्रेमलाई ताजा राख्न साना कामहरू गर्नु महत्त्वपूर्ण हुन्छ। अब हाम्रो सम्बन्ध पक्का भयो, अब के विशेष गर्ने भन्ने कुराहरू आउन सक्छन्, तर यो गलत हो। कुनै प्रशंसा छैन, कुनै आश्चर्य छैन, कुनै रोमान्टिक इसारा छैन। आफ्नो पार्टनरलाई व्यवस्था गर्नु र आफ्नो दिनचर्यामा अल्झनु। कहिलेकाहीँ सरप्राइजको योजना पनि बनाउनुहोस्। उनीहरूलाई विशेष महसुस गराउनुहोस्। यसो गर्नुभयो भने अझ राम्रो हुन्छ तपाईको सम्बन्ध। अर्को भनेको विश्वासको कमी र अत्याधिक शङ्का। सम्बन्धको जग विश्वासमा आधारित हुन्छ भनिन्छ, तर यदि शङ्का गर्ने बानी पर्यो भने यसले प्रेमलाई नष्ट पार्न सक्छ। हरेक सानो कुरामा शङ्का गर्नु, आफ्नो पार्टनरको सामाजिक सञ्जाल वा फोनमा जासुसी गर्नु, उसले भनेको सबै कुरामा शङ्का गर्नु र बिना कारण रिसाउनु। विश्वास कायम राख्नुहोस् र धेरै असुरक्षित नहुनुहोस्। यदि कुनै समस्या छ भने शङ्का गर्नुको सट्टा सिधै सोध्नुहोस् र समाधान गर्नुहोस्। के तपाईले पनि यी मध्ये कुनै गल्ती गरिरहनु भएको छ? यदि हो भने समयमै तिनीहरूलाई ठिक गर्नुहोस्। सम्बन्धको जग प्रेम, विश्वास र सम्मानमा आधारित हुन्छ। यदि यी तीन कुरा बलियो छ भने कुनै पनि सम्बन्ध लामो समयसम्म टिक्छ। याद राख्नुहोस्, ब्रेकअप सधैँ ठूला कारणले हुँदैन, साना गल्तीहरूको कारणले हुन्छ। त्यसैले यी कुराहरूलाई ध्यानमा राख्नुहोस् र आफ्नो सम्बन्धलाई बलियो बनाउनुहोस्।